मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी भूमिसुधार तथा मालपोत कार्यालय गुलरिया बर्दियामा छौँ। हाम्रो माझमा मुक्ती प्रसाद शर्मा हुनुहुन्छ, जो यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, यो मालपोत कार्यालयको बारेमा थोरै जानकारी हामीलाई गराइदिनुहोस् न।
भूमिसुधार तथा मालपोत कार्यालयले भूमि प्रशासनलाई सरल, पारदर्शी, छरितो, सेवा मैत्री र प्रवृत्ति मैत्री बनाउने उद्देश्यका साथ सेवा प्रवाह गर्दै आएको छ। यस कार्यालयको कार्यक्षेत्र गुलरिया नपा, बारबर्दिया नपा, मधुबन नपा, ठाकुरबाजार नगरपालिका, बाँसगढी नगरपालिका र बडियाताल गाउँपालिका रहेको छ। यस कार्यालयले आब 82-83मा हामीले चाहिँ भनेर हामीले गर्नुपर्ने कार्यहरूको चाहिँ म चाहिँ हुन्छु। यो हाम्रो उद्देश्य चाहिँ, हाम्रो कार्यालयको मेन उद्देश्य चाहिँ जग्गा प्रशासनलाई छिटो, पारदर्शी, सेवा मैत्री बनाउने, सेवाग्राही मैत्री बनाउने, भूमि अभिलेख अद्यावधि तथा डिजिटल प्रणालीलाई विस्तार गर्ने, भूमि सम्बन्धी विवाद न्यूनीकरण गर्ने, त्यसै सुशासन, पारदर्शिता, उत्तरदायित्व प्रवर्धन गर्ने र सेवाग्राही मैत्री मालपोत सेवा प्रवाह सुनिश्चित गर्ने। यसको हाम्रो कार्यक्षेत्र भनेको, यस हाम्रो कार्यालयको कार्यक्षेत्र भनेको हाम्रो मेन प्रमुख कार्य भनेको राजस्व सङ्कलन, लिखत तथा नामसारी सेवा, त्यसपछि भूमिसुधार तथा भूमि व्यवस्थापन, सूचना प्रविधि तथा डिजिटल सेवा, गुनासो व्यवस्थापन तथा अनुगमन, आन्तरिक व्यवस्थापन क्षमता अभिवृद्धि। र हाम्रो चाहिँ यस कार्यालयको दरबन्दी चाहिँ 43 जना रहेको छ। 43 जनामा हामी चाहिँ अब प्रमुख मालपोत अधिकृत चाहिँ रिक्त छ, तिनजना अफिसर चाहिँ रिक्त छ, 2 जना चाहिँ नासु चाहिँ हामीले चाहिँ लोकसेवा आयोगलाई चाहिँ रिक्त रहेकोमा 9जना, 11 जना भएकोमा 9 जना हामी कार्यरत छन् नासुहरू, 2 जना चाहिँ हामीले लोकसेवा आयोगलाई चाहिँ माग आकृति पाउनु गरेर पठाएका छौँ। अन्यहरू चाहिँ फुलफिल छ। लेखा अधिकृत एक पद चाहिँ रिक्त छ।
सर, जग्गा भूउपयोग वर्गीकरण सबै स्थानीय तहले गर्नुपर्छ, हाम्रो यहाँ गर्नु भएको छैन भन्ने कुरा आयो होइन, किन भएको छैन होइन?
भएको छैन यहाँ हाम्रो चाहिँ यो। हजुर
तपाईँहरूले पनि घचघचाउने गर्नुहोस् भनेर चाहिँ होइन केही निर्देशनहरू दिने काम पनि गर्नुपर्छ। के
हजुर, हामीले अब चाहिँ हामीले यो चाहिँ यसले गर्दा चाहिँ सेवा गरेलाई चाहिँ जग्गा बिक्री गर्ने सन्दर्भमा सेवा गरेलाई अप्ठ्यारो भइरहेको छ। तपाईँले टाइमली चाहिँ सेवा जग्गा वर्गीकरण गरिदिनु भयो भने जग्गा खरिद बिक्री गर्नलाई सजिलो, किता काट गर्नलाई सजिलो हुन्छ। यो नभएको हुँदा नेपाल सरकारले बेला बेलामा के गर्नुहुन्छ, म्याद थप गरिरहेको हुन्छ वर्गीकरण सम्बन्धी। यसलाई चाहिँ छिटो छरितो टुङ्ग्याउनुहोस् भनेर हामीले स्थानीय निकायहरूलाई विभिन्न मिटिङहरूमा हामीले बेला बेलामा चाहिँ कुरा गरिरहेका हुन्छौँ।
मालपोत नापीमा क्षति भएन भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भन्ने जानकारी हामीलाई प्राप्त भयो।
हजुर, यसमा चाहिँ
राम्रै काम गरेको थियो नापी मालपोतले, त्यस कारणले भएन कि के हो? मैले किन यो जोडेँ भने सर, विकृति विसङ्गति अन्त्य गर्नुपर्छ मालपोत नापीमा, हजुरलाई थाहा छ, बिचुलियाहरूको बिक्री कमी गर्नुपर्छ होइन। तपाईँ प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू, यस्तो कार्य नहोस् भन्नको लागि आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
अब यो चाहिँ गत हाम्रो चाहिँ 23 र 24 को जेनजी आन्दोलनमा हुने क्रममा विभिन्न चाहिँ जिल्लाहरूमा तोडफोड आगजनी भए तापनि यहाँ चाहिँ हाम्रो चाहिँ मालपोत तथा नापी कार्यालय, भूमिसुधार तथा मालपोत कार्यालय र नापी कार्यालयमा त्यस्तो किसिमको कुनै पनि कार्य भएन। अब हामीले चाहिँ यहाँ रहेका सुरक्षाकर्मी भनौँ न, हाम्रा सेक्युरिटी गार्डहरू हुन्छ, उनीहरूले चाहिँ अनुरोध पनि गर्नुभयो, हाम्रो कर्मचारीले पनि अनुरोध गर्नुभयो। त्यो अनुरोधलाई चाहिँ हामीले के भन्यौँ भने यदि हाम्रो यस्तो किसिमको चाहिँ हाम्रो कुनै किसिमको नष्ट भयो भने 64 सालमा जलेर यहाँको जनताले चाहिँ दुःख पाइराख्नु भएको छ, यो अवस्था फेरि त्यही अवस्था पुनः आउँछ, पब्लिकलाई चाहिँ शास्ति चाहिँ बेहोर्नुपर्ने भन्ने चाहिँ अनुरोध गरेपछि त्यस्तो किसिमको कुनै किसिमको यहाँको चाहिँ क्षति हुन गयो।
बिचौलियाहरूको बिकबिकी यहाँ छैन।
बिचौलियाहरूको के छ भने एउटा अब हामीले चाहिँ के छ भने हाम्रो कार्यालय त हाम्रो कार्यालय छँदैछ, हाम्रो कार्यालयको हरेक मिटिङमा, स्टाफ मिटिङमा, विभिन्न स्टाफ मिटिङमा महिनामा 2 पटक 3 पटक स्टाफ मिटिङ हुने गरेको र कार्यालयका कर्मचारीलाई सम्पूर्णलाई चाहिँ यसरी यसरी बिचौलियाहरू प्रवेश गर्न चाहिँ नदिनुहोस्, पछि यसले गर्दा हामीलाई जोखिमहरू आउन सक्छ भन्ने उनीहरूलाई बेला बेलामा निर्देशन दिइरहेको र हामीले चाहिँ लेखापट्टि व्यवसायीसँग हामी चाहिँ प्रत्यक्ष सरोकार राख्ने भए हुनाले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरू चाहिँ उहाँहरूमा चाहिँ काम गर्ने चाहिँ अरू सेवा गर्ने चाहिँ लाइसेन्सवाला बाहेक अरू पनि पठाउनुहुन्छ उहाँहरूले, अब त्यसो नगर्नुहोस्, तपाईँहरूले आफै पठाउँ आउँदा जसको लाइसेन्स हुन्छ कार्ड चाहिँ भिरेर अब चाहिँ आइदिन हामीले चाहिँ पटक पटक चाहिँ मिटिङहरूमा चाहिँ अनुरोध गरिरहेका हुन्छौँ, उहाँले पनि गरिराख्नु भएको छ।
तपाईँले दिने निर्देशनहरू सबै कर्मचारीहरूलाई।
कहिलेकाहीँ यहाँ चाहिँ मालको काममा के छ भने अब गाउँबाट आएको मान्छेहरूले सबै कुराहरू नभए हुनाले उहाँले सहजीकरण गर्नलाई अब आउनुहुन्छ, अनुरोध गर्नुहुन्छ। हामीले हेल्प डेस्क पनि राखेका छौँ, त्यो सम्बन्धमा काहीँ चाहिँ कुनै किसिमको अप्ठ्यारो पऱ्यो भने अब तपाईँहरू यो कुन कामको लागि आएको सोध्ने, सोधिसकेपछि कुन शाखामा सुरुमा जानुपर्छ भनेर हेल्प डेस्कबाट हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ।
अब जिल्ला दर रेट पनि कायम भएको छ होला भूसेवा केन्द्र लेखापट्टि कानुन व्यवसायका लागि, होइन?
हजुर,
यो हुँदाहुँदै पनि आफू खुसी शुल्क लिनुभयो भनेर गुनासो हामीले सुन्छौँ क्या सर। तपाईँले पनि बेला बखतमा बोलाएर उहाँहरूलाई सल्लाह सुझावहरू होइन केही निर्देशन पनि दिनुपर्ने हुन्छ, गर्नुभएको छ मुक्ति सर?
त्यो विषयमा अब चाहिँ म आइसकेपछि त्यस्तो किसिमको चाहिँ समस्याको उजुरीहरू त केही आएको छैन, होइन। हामीले दर रेटमा तोकेकै हिसाबले चाहिँ लिनुभएको छ भन्ने चाहिँ आशा गरेका छौँ। किनभने चाहिँ हामीले पनि बेला बेलामा अनुगमनमा हामी पनि जिल्ला समन्वय समिति हामीले चाहिँ बेला बेलामा चाहिँ भूसेवा केन्द्र अनुगमन गर्ने पनि गरेका छौँ र उहाँहरूले पनि तोकिएको दर रेट नै लिएको हुनुपर्छ। किनभने चाहिँ हामीले कम्प्लेन आएको छैन यहाँ,
कम्प्लेन आएको छैन।
छैन।
थप कुन कुन कुरा भइदिए अब मालपोत कार्यालयलाई अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
अब हामीले चाहिँ सेवा प्रवाह जति सक्यो छिटो छरितो र पारदर्शी हिसाबले गरिरहेका छौँ र गर्ने प्रतिबद्धता लिइरहेका छौँ। र प्रत्येक हाम्रो चाहिँ प्रत्येक फाँटका साथीहरूलाई कुनै किसिमको सेवाग्राही चाहिँ काम लिएर आउनुभयो भने अब काम यो कारणले काम गर्नुपर्ने छ भने तुरुन्तै काम गरिदिने, यो फाँटबाट यो फाँट जाने, यसरी यसरी गरेर सबै बताउने। यदि कुनै काम गर्नुपर्ने नसक्ने अवस्था छ भने यो कागज तपाईँहरूको पुगेको छैन, त्यो डकुमेन्ट चाहिँ पुरा लिएर आउनुहोस् हामी भनेर चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर पठाउने गरेका छौँ। र यहाँको हाम्रो त्यस्तो किसिमको चाहिँ उजुरी पेटिका बक्समा उजुरीहरू केही परेको छैन, बाहिर कम्प्लेन पनि त्यस्तो केही छैन। हामीले चाहिँ यहाँबाट गरिने सेवा चाहिँ राम्रै रूपमा प्रदान गरेका छौँ भन्ने हामीलाई आशा लागेको छ।
नै गुनासो आउँछ होला कहिलेकाहीँ होइन, गुनासो आएपछि कसरी सम्बोधन गर्ने गर्नुभएको छ सर?
बाहिर त्यस्तो अब गुनासोमा हाम्रो चाहिँ दुई किसिमको, एउटा सूचना अधिकारीजी हुनुहुन्छ, हामीले अब फोकल पर्सन तोकेका छौँ। अब धेरैजसो गुनासोहरू उहाँ पनि वहीँबाट चाहिँ उहाँसँग जान्छ, उहाँबाट चाहिँ समस्या समाधान आएन भने म कहाँ आउँछ, मैले चाहिँ उहाँहरूलाई चाहिँ के के समस्या हो, फाँटको हाम्रो कुनै फाँटमा चाहिँ समस्या छ भने उहाँहरूलाई बोलाएर कोअर्डिनेसन गरेर यसरी चाहिँ हजुरले चाहिँ उहाँहरूको काम यसरी गरिदिनु होला भनेर बेला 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 निर्देशन दिइरहेको हुन्छ।
सर, राजस्व छल्नको लागि होइन, कर कम तिर्नु परोस् भन्नको लागि सेवाग्राहीले धेरै उपायहरू सोचिराख्नु भएको हुन्छ। त्यसमा फेरि सहयोग भनेको बिचौलियाहरू मध्यस्थकर्ताले गरिरहेको अवस्था हो। लाभकर पनि भनेअनुसारको उठेको छैन, थैली पनि उहाँहरूले भनेअनुसारको राख्नुहुन्न, जसले गर्दाखेरि आर्थिक विकासमा अर्थतन्त्रमा सरकारलाई देशलाई अलि घाटा लागिरहेको भन्ने हामीले बुझेका छौँ। के भन्नुहुन्छ मुक्ति सर?
यसो छ, हामीले चाहिँ जिल्ला दर रेट चाहिँ प्रत्येक वर्ष चाहिँ निर्धारण गर्दछौँ। प्रत्येक आर्थिक वर्षको लागि जिल्ला दर रेट हामीले चाहिँ असार मसान्तभित्र हामीले दर रेट चाहिँ कायम गरिसकेका हुन्छौँ। त्यही आधारमा एउटा त्यो आधार भयो, एउटा चाहिँ स्थानीय निकायको चाहिँ सम्पत्ति एकीकृत कर भन्ने हुन्छ। अब त्यो सिफारिस आउँछ, स्थानीय निकायको सिफारिसको आधारमा र हाम्रो चाहिँ जिल्ला दर रेटको चाहिँ निर्धारित आधार जुन चाहिँ आधार चाहिँ बढी हुन्छ नि, त्यही जुन बढी हुन्छ उताबाट गरेको बढी छ भने त्यही आधारमा, यताको चाहिँ जुन बढी हुन्छ हामीले त्यो अनुसार नै ट्याक्स लिइरहेका हुन्छौँ। ट्याक्सीमा कमी आउने भन्ने कुरो छैन। अब चाहिँ व्यावहारिकतामा उहाँहरूले आफ्नो खरिद बिक्री के गर्नुभएको त्यो कुरो हामी थाहा, हाम्रो चाहिँ मूल्याङ्कन गर्ने चाहिँ प्रविधि चाहिँ त्यही हो। हामीले त्यसलाई आधार मानेर राजस्व लिने चाहिँ गरिरहेका छौँ।
अन्तमा सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले सेवाग्राहीले के हो त भनिदिनुहोस् न।
अब जग्गा किन्दाखेरि अब तिनले बिक्री गर्ने मान्छे चाहिँ यथार्थ हो कि होइन, जग्गाको किता नम्बर होइन। एउटा के समस्या छ भने जग्गा अहिले चाहिँ जग्गाको भ्यालु बढिसकेपछि मान्छेको बिचौलियाको के समस्या छ भने जग्गा एकातिर देखाउने होइन, जग्गा यो हो भनेर देखाउने, वास्तविक कित भनेर देखाउने, पास गर्दा अर्धै कहिलेकाहीँ त्यस्तो समस्या पनि आउँछ। त्यस्तो हुँदाखेरि हामीले चाहिँ फिल्डमा गएर प्राविधिक लिएर चेक जाँच गरेर अब चाहिँ त्यसमा कुनै किसिमको मोही छ कि छैन भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ भूमि सुधार साथ लगतबाट अथवा चाहिँ फिल्ड बुकबाट चाहिँ पहिचान गरेर वास्तविकता चाहिँ जग्गाधनी हो कि होइन। किनभने चाहिँ यहाँ त के छ भने नक्कली जग्गाधनी भएर पनि कहिलेकाहीँ त्यस्तो किसिमको चाहिँ ऊ भइरहेछ। अहिले चाहिँ हाम्रो प्रविधि मैत्री भावनाले हाम्रो चाहिँ त्यो अलि चाहिँ कठिन छ, किनभने चाहिँ अहिले त अब हामीले चाहिँ ऊ गर्छौँ, हामीले ल्याप्चे लगाउनेदेखि लिएर फोटोहरू धेरै कुराहरू छ होइन, भेरिफाई गर्ने धेरै कुराहरू भन्दा हामीले सहजीकरण त्यसरी हुन्छ। अहिले डुप्लिकेसन हुने सम्भावना एकदमै न्यूनै हुन्छ।
यसरी हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा धन्यवाद सर।
धन्यवाद। यहाँ मलाई पनि हजुरको सामु चाहिँ आफ्ना भनाइ राख्ने चाहिँ मौका दिनुभएको यहाँहरूलाई पनि धन्यवाद।